सबैलाई नमस्ते। हाम्रो प्यानलिस्टहरूको परिचय अघि भान्जीले दिइसक्नुभयो, तर त्यो दिनुभन्दा पहिला नै तपाईँले थाहा पाइसक्नुभएको मान्छेहरू हुनुभयो। हाम्रो बहसको आजको टपिक हामीले बाँच्न चाहेको नेपाल कस्तो छ, कस्तो हुनेवाला छ, कस्तो थियो, कस्तो छ र कस्तो बनाउनु पर्छ भन्ने विषयसँग केन्द्रित भएर हामी आज गफ गर्नेछौँ। र तपाईँले देखि पनि हाल्नु भएको छ, तिनैजना वक्ताहरू एक ढङ्गले नेपालको विभिन्न क्षेत्रमा एउटा प्रख्यातिको शिखरमा रहिरहेका महिलाहरू तपाईँले देख्नुहुन्छ। यसभन्दा अगाडि आहुति दाईको मन्तव्य सुनिसकेपछि मञ्चमा उभिनु सकसपूर्ण हुन्छ, मलाई थाहा छ, त्यो सबैको ध्यान तान्न हामी प्रयासरत हुनेछौँ। अहिले नेपाललाई हेरियो भने नेपालीहरूको नेपालका सामाजिक संस्थाहरूप्रतिको अविश्वास यति चरमचुलीमा पुगेको छ कि त्यसको व्याख्या गरी साध्य पनि छैन। तपाईँ युनिभर्सिटीको ढोकाबाट बाहिर निस्केको प्रोफेसर कतिखेर कुन विद्यार्थीले दलेको कालो मोसोको शिकार हुने हो थाहा हुँदैन। संसदप्रति हाम्रो विश्वास छैन, मन्त्रीहरूप्रति हाम्रो विश्वास छैन, हाम्रो विश्वास अस्पतालप्रति छैन। कुन चाहिँ डाक्टरले दिएको औषधि सही हो या गलत हो भन्ने कुरामा पनि विश्वास छैन। गर्नै नपर्ने अपरेसनको लागि प्रेस्क्रिप्सन लेखिदिया छ कि जस्तो हामीलाई भान पर्छ कहिलेकाहीँ। स्कुलहरूप्रतिको विश्वास छैन, आफ्नै परिवारप्रति पनि विश्वास छैन। कुन चाहिँ बालिका आफ्नै बाबुबाट बलात्कृत हुने हो भन्ने कुराको पनि हामीलाई शङ्का रहन्छ। यो विघ्नको नेपालका कुनै पनि यस्ता संस्थाहरू अहिले स्वस्थ छैनन् जसलाई जनताले पूर्ण विश्वासका साथ हेर्न सकुन्। यस्तो अँध्यारो अवस्था एकातिर छ भने हामी नेपाली बाटोमा देख्दा, चौरमा देख्दा, चिया पसलमा देख्दा, लाइब्रेरीहरूमा देख्दा अथवा कतै देख्दा, यो महोत्सवमा देख्दा सबैको मुहार फेरि हँसिलोको हँसिलै छ। कुन चाहिँ त्यस्तो तन्तु छ नेपालीको शरीरभित्र, मनभित्र, जसले यस्तो अँध्यारोमा पनि हाँस्न सिकिरहेको छ फेरि? यी आदि कुराहरूमा हामी गफ गर्नेछौँ। म पहिला सुरु गर्छु श्रृङ्खला खतिवडा बहिनीबाट। अब उहाँले चाहिँ गत साल मिस नेपाल मात्रै हुनु भएन, त्यसपछि मिस वर्ल्डमा दुईवटा टाइटल पनि जित्नुभयो र सबैको ध्यान आकृष्ट गर्न सक्नुभयो। मलाई के लाग्छ भने करिबन 24-25 वर्षको यो सौन्दर्य प्रतियोगिताको इतिहासमा एक ढङ्गले धेरैलाई तान्न सफल हुनुभएकी एकजना मिस नेपालको रूपमा मैले बहिनीलाई हेर्ने गर्छु। र उहाँबाट म उहाँ एउटा त्यो ताज पहिरेर मात्रै नभएर एउटा उहाँको अध्ययन र शैक्षिक कारणले पनि म उहाँलाई सम्मानपूर्वक हेर्ने गर्छु। म बहिनीबाट पहिलो प्रश्नको सुरुवात गर्छु। तपाईँले यसअघिका मिस नेपालहरूको कतिको या तपाईँलाई दर्शकलाई सोधे भने पनि मुस्किलले नाम बताउन सकिन्छ। 24जना 25जना भइसकेको बेला 5-6 जना त चिनेकै आधारमा आफ्नै इष्टमित्र कुलकुटुम्बबाट परेर पनि चिनेला, अन्यथा को कहाँ छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। कति साधारण हाउसवाइफ भएर बिताइरहनु भयो होला, कति विदेश जानुभयो होला, कति केही व्यवसायमा पनि हुनुहोला वा बुटिक खोलेर, धेरै जस्तोलाई मैले बुटिक खोलेर बसेको देखाएको छु, त्यसो पनि गर्नुभयो होला। हामी तिनजना वक्ताहरूमध्ये तपाईँ चाहिँ करियर बनाउँदै गरेको एउटा नेपाली युवतीको रूपमा तपाईँलाई हेर्ने गर्छु। तपाईँले बाँच्न चाहेको खास मुलुक चाहिँ कस्तो खाले मुलुक हुन्छ र तपाईँले हुन चाहेको त्यो गन्तव्य कस्तो छ, त्यहाँबाट कुरा सुरु गरौँ न जस्तो लाग्यो मलाई।
यहाँ उपस्थित सबैजनालाई नमस्कार। दाइलाई पनि धेरै धेरै धन्यवाद, कस्तो राम्रोसँग इन्ट्रोड्युस गर्नुभयो। तर अलिकति एक दुईवटा कुरामा चाहिँ क्वेसनमै मलाई नै प्रश्न गर्न मन लाग्यो। यहाँले साधारण हाउसवाइफ भन्नुभयो होइन, हाउसवाइफको अगाडि साधारण जोडेकै मलाई अलिकति त्यो मिलेन कि जस्तो लाग्यो। अनि अर्को कुरा चाहिँ उहाँहरूले बुटिक खोल्नुभयो भन्नुभयो, त्यसलाई अलिकति भनेको ढङ्ग चाहिँ मलाई बुटिक पनि आफ्नो एउटा व्यवसाय हो होइन। धेरैजना चाहिँ एकदम राम्रो एउटा गुड मदर्स भएर इक्जाम्पल सेट गरिरहनु भएको छ। एउटा आमा बनेर एउटा राम्रो छोराछोरी हुर्काउनु पनि एउटा महिलाको ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। र त्यसरी हामीले हेरिदिनु भएन, उहाँहरू कहाँ हराउनु भयो भन्दा पनि मिडियामा आइरहने मान्छेहरूलाई हामी देखिरहन्छौँ, कसैलाई मिडियामा आउन मन नलाग्ला होइन, त्यो कुराले मात्र कसैलाई त्यसरी जज गर्न चाहिँ नमिल्ला।
कुनै दिन म पनि मिडियामा आउन नमन लाग्दाखेरि श्रृङ्खला कहाँ हराइन् भनेर भनिराख्दा न म किताब लेखिरहेको हुन्छु कि न म कतै घर डिजाइन गरिरहेको हुन्छु कि होइन, त्यसो भनिराख्न चाहिँ अलिकति नमिल्ला। अर्को कुरा चाहिँ मेरो बाटो अरू मैले देखेको नेपालमा यस्तै महिलाहरू एकदम सशक्त रूपले अगाडि बढेको देख्न चाहन्छु। बिस्तारै महिलाहरू एजुकेसन वाइज करियरमा करियर ओरिएन्टेड भएर अगाडि बढिरहनु भएको छ र यो प्यानलमा पनि 3 जना महिलाको सँगै बसेर बोलिराख्न पाउनु चाहिँ मेरो लागि एकदम ठुलो एउटा भाग्य हो जस्तो लाग्छ। सायदै 10 वर्ष अगाडि यस्तो मौका जुर्थ्यो अरू यस्तो सिचुएसन हुन्थ्यो होला, तर आजकल हेर्नुभयो भने नेतृत्वदायी भूमिकामा महिलाहरूले यदि अपर्च्युनिटी पाउने हो भने उहाँहरू धेरै अगाडि आउँदै हुनुहुन्छ र 50%भन्दा धेरै, इनफ्याक्ट 55% युथ चाहिँ हामी महिला नै छौँ होइन। र महिलाहरूले एकदम राम्रो गरेको, not just women, since अब I am woman, मैले चाहिँ वुमेनमा फोकस गरिरहेको छु, तर मैले देखेको नेपाल चाहिँ एकदमै करप्सन नभएको, भ्रष्टाचार मुक्त, एकदम समान हेल्थ फेसिलिटी, सबैजनालाई बराबर ढङ्गले हुर्किन पाउने नेपाल देखेको छु। र कुनै पनि बच्चाले अनइक्वल अपब्रिङ्गिङ नपाओस्, कुनै पनि बच्चाले खालि आफ्नो इकोनोमिकली आफ्नो परिवार स्ट्रङ भएको मान्छे मात्र अगाडि नबढेर सबैजनाले समान अवसर पाउने नेपाल देखेको छु। Thank you.
बहिनीले विटफुल्ली एउटा ट्याक्टफुल्ली आन्सर चाहिँ दिनुभयो, तर मैले त्यो साधारण शब्दको प्रयोग गरेको किन हो भन्नुहुन्छ भने त्यो इन्टेन्सनल युज थियो। त्यो किन गरिरहेको हो भने जसरी मिस नेपालहरूको प्रतियोगिताहरू आयोजना हुन्छन् र एकदमै तामझामपूर्ण गतिविधि सञ्चार माध्यमदेखि जताततै एक ढङ्गको एउटा त्यो एउटा व्यवस्थापनबाट उनीहरूको ग्रुमिङ भएको हुन्छ र त्यसपछिको जीवन चाहिँ त्यो ढङ्गको हुँदैन होइन। साधारण हुनु भन्छ नि, something that is simple is closer to the truth भन्छ। साधारण हुनु चाहिँ बहुत असाधारण र एकदमै राम्रो ट्रुथको नजिकको काम हो भन्ने अर्थबाट पनि बुझ्न त्यसलाई सकिन्छ। एनिवे, म एकदम हामीले छोटो के भन्छ छोटो छोटो कुरा गर्नुपर्ने अवस्था छ। तिनजना एकदमै व्यक्तित्व हामीसँग हुनुहुन्छ। म सुम्निमाजीमा आउँछु। तपाईँको पनि एउटा ग्ल्यामरस फिल्ड थियो सिएनएनको, त्यो पनि भारत जस्तो एउटा समाचारै समाचारले भरिएको देशमा बसेर एउटा रिपोर्टिङ गर्नुपर्ने त्यस्तो एउटा ग्ल्यामरस ठाउँमा हुनुहुन्थ्यो, एउटा केही गर्न सक्ने उसमा पनि हुनुहुन्थ्यो र अचानकसँग छोडेर मानौ कोही वृद्ध देखेर, रोगी देखेर वा मरेको मृत मान्छे देखेर अचानक बुद्धको दिमागमा के आयो जस्तो र जङ्गल पस्या जस्तो तपाईँ पनि सब तामझाम छोडेर त्यही बुद्धको सेवाइ गर्ने हो कि झैँ गरी अहिले लुम्बिनी सङ्ग्रहालयमा हुनुहुन्छ। यो अचानकको स्विफ्ट तपाईँको दिमागमा आउनको कारण के र तपाईँ यहाँ चाहिँ के देखेर आउनुभयो हाम्रो देशमा वा यो ठाउँमा फर्केर कसरी आउनुभयो?
सुरुमा चाहिँ म एकचोटि माफी मागिहाल्छु, मेरो नेपाली त्यति राम्रो छैन। म बच्चैदेखि 6 महिना हुँदाखेरिदेखि नै बाहिर बसेको, तर ट्राई गर्छु अहिले एक्सप्लेन गर्नुलाई। नेपाल नफर्केर आउने त कहिले क्वेसनै थिएन, सधैँ दिमागमा त त्यही नै थियो। धेरै देशमा बसेँ, हरेक 4-4 5-6 वर्षमा अर्कै ठाउँमा सिफ्ट हुन्थेँ। अनि जहाँ गए पनि किनभने तिनीहरू ठाउँ चाहिँ कहिले घर हुनु सकेन, नेपाल चाहिँ सधैँ नै घर नै जस्तो थियो। अनि काम पनि धेरै ठाउँमा गरेँ, पहिला न्युयोर्कमा, त्यसपछि हङकङमा, त्यसपछि दिल्लीमा सिएनएनमा काम 15 वर्ष जति गरेँ त्यहाँ। त्यो एउटा धेरै मान्छेलाई it's an incredible experience, धेरै सिकेँ। तर म यहाँ अर्थक्वेकको बेलामा कभर गर्नुलाई आएको थिएँ। अनि त्यतिखेर चाहिँ सबैको हुन्छ एउटा डिफाइनिङ मोमेन्ट, जब लाइफमा नै अलिक टर्निङ पोइन्ट जस्तो। मेरो ख्यालमा चाहिँ मेरो लागि त्यतिखेर नै थियो। लुम्बिनी पनि गएँ त्यतिखेर। I was deeply disappointed त्यहाँको डेभलपमेन्ट देखेर, किनभने सबैजना जान्छ विथ सो मच एक्सपेक्टेसन, स्पिरिचुअलिटीको या सेक्रेडनेस एक्सपेक्ट गर्छ, म्याजिक एक्सपेक्ट गर्छ त्यहाँ, त्यो चाहिँ मैले देखिनँ। अनि मैले भेरी नाइभली त्यतिखेर गभर्मेन्टलाई एउटा प्रपोजल लेखिदिएको थिएँ कि किन हामी एउटा वर्ल्ड क्लास म्युजियम सङ्ग्रहालय जुन चाहिँ संसारभरि कहीँ पनि छैन अहिले, बुद्धिज्म भनेको त अहिले सबैले, एक त 1 billion people follow Buddhism, Chinese included, तर it's something everyone's talking about अहिले, किन त्यस्तो खालको एउटा वर्ल्ड क्लास म्युजियम नबनाउने लुम्बिनीमा भनेर मैले प्रपोज मात्रै गरेको थिएँ। अनि गभर्मेन्टले पनि एक्सेप्ट गर्यो। अनि म त्यही भन्नु चाहन्छु कि कुनै पनि ठाउँ यस्तो छैन जहाँ चाहिँ म यो त यङ मान्छे, I could show up अनि म यो त म्युजियम बनाउन चाहन्छु भन्दाखेरि गभर्मेन्टले त्यसै रेस्पोन्ड गर्ने त्यस्तो अपर्च्युनिटिजहरू पनि यहाँ छ। अनि त्यही अपर्च्युनिटिज देखेर अब इन्डियामा बस्दाखेरि त धेरै साउथ एसिया नै कभर गरेँ, त्यहाँको पोलिटिक्स र सिचुएसन यस्तो छिटो चेन्ज हुँदैछ, त्यो देखेर त धेरै ठाउँहरू देखेर त नेपालमै धेरै गर्नु सकिन्छ र राम्रो छ भन्ने पनि लाग्छ।
सुम्निमाजीलाई म सोधि पनि हाल्छु एउटा अर्को कुरा। जस्तो तपाईँको यसअघिको अध्ययन र यस अघिको कामको अनुभव, एक्सपिरियन्स, ती सबैको आधारमा तपाईँले लुम्बिनी सङ्ग्रहालयलाई कस्तो योगदान दिन सक्छु जस्तो तपाईँले त्यो कन्फिडेन्सको स्रोत चाहिँ के हो?
त्यो चाहिँ म्युजियम भनेको अहिलेको लागि बनाउने होइन, you building it for the next 20, 30, 40 years. अहिले नै जस्तो स्थितिमा छ, दिनको कहिले कहिले 5000 मान्छे आउँछ, धेरै जस्तो स्टुडेन्ट्स। त्यो एजमा यति हामीले उहाँलाई इन्फ्लुएन्स गर्नु सक्यौँ, it will have a huge impact on society भन्ने चाहन्छु। म्युजियमले त संसारभरि नै it इनरिचेस लाइफ्स, यो त it gives you sense of identity पनि हुन्छ। हाम्रो त our history goes back so far, 2600 years, it's not a joke, होइन? And so in that sense, educate त भइहाल्यो, इन्सपायर त भइहाल्यो मान्छेहरूलाई त्यसो गरेँ, अनि सेयर नलेज, अनि यस्तो खालको वर्ल्ड क्लास म्युजियम बनाउनु सक्यो भने त्यो त्यहाँको जुन डिस्कोर्स छ त्यसलाई नै एलिभेट गर्नु सकिन्छ भन्ने पनि मेरो विचारमा छ। यो इक्जाम्पलहरू संसारभरि नै छ जहाँ चाहिँ टुरिस्ट, अब बिलबाओ भन्ने त्यो एकदम फेमस म्युजियम छ स्पेनमा, त्यो बनाउने बित्तिकै केही पनि थिएन, गार्बेज डम्प थियो, बनाउने बित्तिकै tourism went up by 2000%. अब मान्छे जान्छ just because of that museum. So it can have a transformative impact on an economy, on a culture, on a society. So this is just a start.
तपाईँको त पोजिटिभिटी त थट म त सलाम गरेँ, तर म अर्को एउटा प्रश्न पनि तपाईँलाई सोधि नै हाल्छु। तपाईँले since you have already started working there, त्यहाँ सुरु गर्ने बित्तिकै पक्कै पनि नेपालको पोलिटिकल सिस्टम, ब्युरोक्रेटिक सिस्टम र अरू धेरै त्यो बर्डन्सहरू, हर्डल्सहरू तपाईँले भोग्न पक्कै थाल्नु भइसक्यो होला। तपाईँलाई लाग्छ कि तपाईँले गर्न सक्ने प्रकारको काम चाहिँ म स्टिल यो चाहिँ मलाई ठिकै भइरहेको छ, म यसलाई चाहिँ ट्याकल गर्न सक्छु भन्ने तपाईँलाई लागिरहेछ?
च्यालेन्जेस त जेमा पनि छ, धेरै नै च्यालेन्जेस छ, बट अनेस्टी अफ पर्स्युट भयो भने, एउटा इन्टेन्सन क्लियर भयो भने it's not difficult to do. जसरी अहिलेसम्म गर्नु सकिरहेछु, कसले सोच्थ्यो कि यो त गभर्मेन्टलाई त्यतिकै प्रपोजल लेख्दा उनीहरूले मानेर त्यो अनर पनि दिनु सक्छ या त्यो अपर्च्युनिटी पनि दिन्छ यो त यङ इन्डिभिजुअललाई भनेर मैले सोचेकै थिइनँ। त्यतिकै भयो, त्यो निकै अर्ग्यानिकली भयो। Now I'm working hard त्यो सबै टिमहरू क्रिएट गर्नुलाई। एभ्री डे सिनिसिजम छ, क्वेसन्स छ, हर्डल्स त सधैँ छ।
So you're getting support from all side.
Of course, but that's part of the process, होइन? त्यो यहाँ मात्रै होइन, जहाँ पनि देखिरहेछु।
ल ठिक छ। म अबको प्रश्न चाहिँ रेसुजीलाई जान्न चाहन्छु। रेसुजी टिच फर नेपालको एजुकेसनलाई सुधार गर्नुपर्छ भनेर छटपटिरहने एउटा महिलाको रूपमा म उहाँलाई हेर्छु र अहिले पनि उहाँ फुलब्राइटमा हुनुहुन्छ र त्यो पनि एजुकेसनकै कल्चरकै एउटा पार्ट न भइहाल्यो। सँगसँगै हब लगेर प्रकृतिबाटै सिकाउने खाले एउटा योजनामा पनि तपाईँ काम गरिराख्नु भएको छ। र तपाईँ केही समय अगाडि चाहिँ कुनै न कुनै तहले पोलिटिकल एउटा पार्टीमा आबद्ध पनि हुनुभयो र बिचमा छोड्नु पनि भयो। तपाईँले सोध्न खोजेको कुरा के भन्दा, जस्तो जुन तपाईँले नेपालको विद्यालय शिक्षामा सुधार गर्न एउटा खोज्नुभयो र अनि त्यसपछि अचानकसँग राजनीतिमा आउनुभयो र तपाईँले सोच्नुभयो कि राजनीतिक सुधार बिना समाजका तमाम सुधारहरू सम्भव छैनन् भन्ने सोचेर आउनुभयो र अचानकसँग फेरि गायब हुनुभयो, छोड्नुभयो र फेरि पहिलेकै जसरी पुरानै प्रोफेसनल ठाउँमा त पुग्नुभयो। त्यो हुनाको चाहिँ कारण के थियो र तपाईँले त्यस्तो त्यो चेन्ज चाहिँ किन गर्नुभयो? के राजनीतिबाट सामाजिक रूपान्तरण हुन असम्भव देख्नु भएको हो तपाईँले, वा यो ठाउँबाट म योगदान दिन सक्दिनँ भन्ने तपाईँलाई लागेको हो?
धन्यवाद त्यो प्रश्नको लागि। म राजनीतिक चिन्तन गरिरहने व्यक्ति नै हुँ, राजनीतिक दलबाट मात्रै छुटेको छु होइन। तर अब त्यो प्रसङ्गबाटै छिर्दाखेरि वैकल्पिक राजनीति भन्दाखेरि चाहिँ अहिले भइरहेको राजनीतिभन्दा नितान्त फरक हुनुपर्छ भन्ने मान्यता नै म राख्छु।
सो इलेक्टोरल गेन्स, चुनाव जितेर सिटमा आएर म चाहिँ नि हाम्रो संरचनामा सुधार ल्याउँछु भनेर त्यसलाई मात्रै मान्यता राखेर हामीले राजनीति गर्न थाल्यौँ भने त्यही सिटकै पछाडि दौडेकै राजनीति हुन्छ। तर स्थानीय जनताको समस्याहरू, हरेक दिन भोग्नु परेको दुःखहरूलाई सल्ट्याउने नेतृत्वको कपेसिटी भएको, सिटमा आए पनि नआए पनि निरन्तर जनताको समस्या सल्टाउनको लागि नेतृत्व लिन सक्ने खालको अभियान चलाउन सक्ने मान्छेहरू जुटेको हो भने म वैकल्पिक राजनीतिमा सक्रिय भएर योगदान दिन्छु। तर इलेक्टोरल पोलिटिक्सलाई मात्रै एजेन्डा बनाएर भोट माग्न जाने बेलामा चाहिँ घर घर धाउने होइन, अनि भोट हाल्ने प्रक्रिया सकेपछि चाहिँ फर्केरै नआउने राजनीति गर्ने हो भने चाहिँ त्यसमा चाहिँ मलाई इन्ट्रेस्ट छैन भन्ने एउटा मेरो मान्यता थियो। र मैले बिस्तारै हेर्दाखेरि विवेकशील साझा थियो त्यो सँगै, र त्यो छुट्टिने यात्रामा पनि देखेँ र एक्चुली वैकल्पिक राजनीति भनेको दुईटा पार्टी सँगै जानुपर्छ, हामीले बढी मान्छेहरूलाई जुटाउन सक्नुपर्छ, यो फुट्ने बाटोतिर लागिरहेको छ, यहाँ अलिकति नेतृत्व गर्ने शैली मिलिरहेको छैन। हामीले चाहिँ नि हाम्रो सोसल क्यापिटल युवाहरूको र विज्ञहरूको सबैको सोसल क्यापिटललाई लिएर लिड गर्न सक्नुपर्छ। त्यसरी गर्ने भयो भने I'm interested, होइन भने नगरौँ भनेर नै हो। र छुट्टिने कुरो ठेगान लाग्न थालिसकेपछि मैले चाहिँ यो पाराले हुँदैन, म टिच फर नेपाल भन्ने एउटा युवाहरूले चलाउनु भएको शिक्षामा रूपान्तरण गर्ने एउटा राम्रै सशक्त अभियानको नेतृत्व पनि लिएर बसेको मान्छे हो। मैले धेरै आशा सम्भावना देख्छु नेपाली सोसाइटीमा, तर अहिले तत्काल चाहिँ वैकल्पिक राजनीति गर्ने साथीहरूले नयाँ सोच, साँच्चीकै परिवर्तनको लागि नयाँ सोच ल्याएको चाहिँ मैले देखिरहेको छैन है। नयाँ सोच भनेर कसरी भन्नु होला भनेर भन्दाखेरि चाहिँ मैले देख्न खोजेको नेपालमा एक्चुली अहिले हामीले प्रायोरिटीहरू नै फरक किसिमले सेट गर्नुपर्ने भइसक्यो होइन। नेपाली नेपाली भनेर नेपाली शानमा मात्रै हामीले गर्व गरेर हामीले नेपाली जनतालाई सेवा पुर्याउन सकिरहेको छैनौँ यो देशको संरचनाहरूले भन्ने कुरा त प्रष्ट छ। अघि तपाईँले भन्नुभयो हस्पिटलको अवस्था, स्कुलको अवस्था होइन, एउटा पब्लिक संरचनाहरूमा जाँदाखेरि घिन मान्नुपर्ने जस्तो खालको अवस्थामा हामी बसिरहेको बेलामा त्यसलाई सुदृढीकरण कसरी गर्ने भनेर वैकल्पिक राजनीतिले सिधै गएर वीर अस्पतालको चाहिँ व्यवस्थापन सुधार हुनु पर्यो भनेर गएर स्वास्थ्य मन्त्रीलाई हुन्छ कि राज्यको नेतृत्वलाई हुन्छ कि गएर ढोका ढकढकाएर 2 वर्षभित्रमा त केही न केही सुधार त ल्याउन सक्नुपर्ने खालको नेतृत्व हुनु पर्यो नि त होइन। सो त्यस्तो कुरा भइरहेको बेलामा अल्टरनेटिभ खालको हिसाबले चेन्ज कसरी लिएर आउने, वैकल्पिक कार्यशैलीबाट समाजमा रूपान्तरण कसरी लिएर आउने भन्ने यस्तो खालको मनन चिन्तन गर्ने खालको प्रक्रियामा जानु पर्यो नेपालीहरू। अब ढाका टोपी ढल्काएर धोती कुर्ता लाएर मात्रै नेपाली भइँदैन के होइन। हामीले आफ्नो शान भनेको नेपाली जनताले एउटा डिग्निफाइड लाइफ लिड गर्न पाउनु पर्यो नि त, हरेक नेपाली जनताले, गाउँदेखि सहरसम्म जहाँ पनि होइन। अब राजधानीमा धुवाँ खाएर दमको रोगी 17 वर्षको मेरो छोरा छ होइन, डोल्पामा स्वास्थ्य सुविधा नपुर्याएर बच्चा जन्माउँदाखेरि मर्नुपर्ने उत्तिकै धेरै आमाहरू हुनुहुन्छ होइन। भनेपछि यो क्राइसिस त यस्तो जटिल छ नि खासमा भन्यो भने। त्यसैले यो जिङ्गोइस्टिक नेसनलिजम हुन्छ नि, अल्ट्रा नेसनलिजमको कुराहरू मात्रै गरेर त कामै छैन। हाम्रो व्यवस्थापन क्षमता रहेन रहेछ, तर हामी नेपालीले नै चलाउनु पर्छ भनेर भन्छौँ। विदेशीहरूलाई आउन योग्यता लिएर आऊ, हाम्रो स्कुलहरूलाई रूपान्तरण गर्नु। ग्लोबल इकोनोमीमा पार्टिसिपेट गर्ने भनेको नेपालबाट लेबर बाहिर पठाएर मात्रै होइन नि त। नेपाललाई विकास गर्न जरुरी छ। सोच्न सक्ने सशक्त मान्छेहरू देश विदेशबाट काम गर्न आएर व्यवस्थापन क्षमताहरू सिकाउनको लागि आउनु भए पनि हुन्छ। युवाहरू यहीँ छौँ, नेपाली केटाकेटीलाई यहीँ राखौँ, राम्रो कलेजहरू बनाऊ, राम्रो युनिभर्सिटीहरू बनाऊ, यहीँ उहाँहरूले सबल भएर पढ्न पाउनुहोस्।
म रेसुजीलाई यो विषयमा पनि अर्को प्रश्न थपेर सोध्छु र छोटो गरी उत्तर दिनुहोला। जस्तो तपाईँ त नेपालको शैक्षिक क्षेत्रको विकासको लागि, विशेष गरी विद्यालय शिक्षाको सुधारको लागि टिच फर नेपाल जस्तो गैर सरकारी तवरले काम गरिरहनु भएको छ र यस अघि बिहानको पहिलो सेसनमा गगन थापाजीले एउटा के अरे भन्नुभएको पनि थियो कि जुनसुकै तहमा शासकीय तहमा पुगिसके पनि एउटा शिक्षकलाई चाहिँ राम्रोसँग पढा भनेर भन्न पनि सक्ने अवस्था छैन र त्यसलाई निकाल्न सक्ने हैसियत पनि छैन।
भन्नुभएको छ र तपाईँले त एउटा नेपालको धेरै ठाउँका शैक्षिक स्कुलहरूको सुधारको लागि काम पनि गरिराख्नु भएको अवस्था देख्छु, मैले देखिरहेको छु। अनि यो बाहिरबाट यसरी तपाईँहरूले गर्ने ससानो प्रयासबाट, होइन, ससानो प्रयासबाट चाहिँ यत्रो देशको शैक्षिक रूपान्तरण सम्भव देख्नु छ कि देख्दैन एउटा कुरा। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दा शिक्षामा सुधार नभइकन, किनकि अब कुनै पनि देश विकसित हुन, समृद्ध हुन वा हामीले चाहेको जस्तो नेपाल बनाउनको लागि सबभन्दा पहिलो पिलर मेरो विचारमा शिक्षाको हुनुपर्छ, होइन, र हामी सबै त्यसमा सहमत छौँ भन्ने पनि लाग्छ। तर हाम्रो शैक्षिक संस्थाहरूको अवस्था हेर्दा र तिनीहरूप्रतिको जनविश्वास हेर्दा यति चाहिँ ध्वस्त छ। म सानो एउटा इक्जाम्पल मात्रै यहाँ पेस गर्छु। छुट्टै एउटा त्यो आफ्नो वेबसाइटमा परिचय राखेको छ। तपाईँ तिनजना प्यानलिस्टको मात्रै यहाँ नाम म हेर्छु र तपाईँलाई पढेको सुनाउँछु एउटा सानो कुरा। जस्तो सुम्निमाजीको हकमा के लेखेको छ भन्दा उहाँले अक्सफोर्डबाट पढ्नु भएको भनेर लेखेको छ। तपाईँको हकमा के लेखेको छ भने तपाईँले कोलम्बिया युनिभर्सिटीबाट पढ्नु भएको छ भनेर लेखेको छ। तर श्रृङ्खला खतिवडा बहिनीको चाहिँ टियुबाट पढेको लेखेको छैन, बुझ्नुभयो नि। न यो प्यानल चलाउने मोडरेटर गणेश पौडेलले चाहिँ पियुबाट एमबिए गरे हो भनेर लेखाएको छैन, होइन। हाम्रो सोसाइटी एउटै क्वालिफिकेसन छ, उत्तिकै ज्ञान छ, उत्तिकै सोसाइटीको यति विघ्न नलेज छ, पढिरहेका छौँ, गरिरहेका छौँ, हामी कहीँ जान खोजिरहेका पनि छैनौँ। र तथापि चाहिँ यो बाहिरबाट पढेर आउने बित्तिकै चाहिँ एउटा ठुलो नै के के नै भए जस्तो हुने, यो हाम्रो सोसल इन्स्टिट्युसनहरूप्रतिको यो विघ्न अविश्वासको जर के हो, तपाईँले के ठान्नुहुन्छ?
त्यो प्रश्न त तपाईँहरूले आफूलाई सोध्नुपर्ने होला, होइन? मैले चाहिँ खासमा कुनै एउटा विदेशबाट पढेर आएको शैक्षिक संस्थाको नाम किन राखेँ भनेर भन्दाखेरि चाहिँ त्यसले चाहिँ गुणस्तरको कुरा चाहिँ अगाडि लिएर आउँछ। त्यो ब्रान्डले मैले पाएको शिक्षाको गुणस्तरलाई चाहिँ एस्ट्याब्लिस गर्छ र मैले निरन्तर त्यसको गुणस्तरलाई।
त्यसो भन्नुको अर्थ जस्तो सुम्निमा अथवा हाम्रो श्रृङ्खला बहिनीको र मेरो नराख्नुको अर्थ चाहिँ हामीले त्यो गुणस्तर नभएकोलाई नराख्दा पनि हुन्छ भनेर नराखे जस्तो ठान्नुहुन्छ?
मलाई थाहा छैन, त्यो हामीले बहस गर्नुपर्ने कुरा हो, होइन? त्यसमा गर्व गरेर मैले त्रिभुवन युनिभर्सिटीबाट मास्टर्स गरेँ भनेर तपाईँहरूले किन भन्नुहुन्न भन्ने कुराको चाहिँ मैले जवाफ दिन सक्दिनँ, किनभने मैले त्यो अनुभवै गरेको छैन, होइन? त्यो राख्न जरुरी थियो वा थिएन भन्ने कुरालाई क्वेसन गर्न सकिन्छ, होइन?
मैले क्वेसन रेज गर्न खोजेको साधारण कुरा, एकदम सानो उठाउन मात्रै खोजेको कुरा के भन्दा नेपालीहरूले आफ्नै इन्स्टिट्युसनहरूप्रतिको अविश्वासबाट मैले कुरा सुरु गरेको थिएँ र यो एक प्रकारको हामी माझ भएको इन्फिरिटी कम्प्लेक्स हो त, हामी लघुतावासको शिकार भएका हौँ हामी नेपालीहरू आम रूपमा। तपाईँले के देख्नु, तपाईँ पनि एउटा नेपाली त हो, तपाईँ पनि स्कुल शिक्षा त नेपालमै पढ्नु भएको हो र तपाईँले नेपालको धेरै स्कुलमा काम गरिरहनु भएको छ।
होइन, म धेरैजना नेपालमै शिक्षित मान्छेहरूलाई आफ्नो भनौँ न गुरु ठान्छु, आफ्नो मलाई प्रोत्साहन गर्ने व्यक्तित्वहरू भनेर ठान्छु, यसमा कुनै पनि दुविधै छैन, होइन? त्यो कुरा गरेको होइन। तर त्रिभुवन युनिभर्सिटीले नेपालमा यत्रो हिस्ट्री इतिहास भइकन हामीले गजबकै शिक्षा दिइरहेछौँ, गजबकै हाम्रो व्यवस्थापन छ, गजबकै हाम्रो लेगेसी छ भनेर सान गरेर विद्यार्थीमा त्यो आँट दिन सक्दैन। सान गरेर म त्रिभुवन युनिभर्सिटीको विद्यार्थी हो भनेर भन्यो भने त्यहाँ समस्या छ। अघि तपाईँले भन्नुभयो निस्केको गुरुलाई कालो पोत्न पनि विद्यार्थी तयार हुनुहुन्छ, होइन? तर कालो पोत्नुपर्ने टाइपको टिचरहरू पनि त्यहाँ हुनुहुन्छ नि त, होइन? विद्यार्थी त यतिकै आक्रोशित भएको छैन नि त, होइन? गुरु कक्षा कोठामा नआइपुग्ने, नपढाउने, प्लेजरिजम गरेको के भन्छ रिपोर्टहरू छाप्ने, होइन? यस्तो उच्च शिक्षामा हुनुपर्ने क्वालिटीको खालको डेलिभरी नगरिरहेको बेलामा विद्यार्थीहरू पनि आक्रोशित हुनुहुन्छ, होइन? यो त बोथ वेज जान्छ नि त। सो त्यसरी त्यो संरचनाले चाहिँ गर्व दिन सक्दैन भनेपछि त त्यहाँ प्रब्लम छ। त्यसैले त ड्रोभ्समा नेपाली युवाहरू नेपाल छोडेर हुने खानेको सन्तान हुन नसक्नेहरू त झन् पसिना बगाउन खाडी र अनेक मुलुक गइरहनु भएको छ। जसले पढेर शिक्षित हुन्छु म भनेर एसपिरेसन राख्नुहुन्छ उहाँहरूलाई पनि हामीले ड्रोभ्समा सयौँमा बाहिर पठाइरहेछौँ।
नेपालको अर्थतन्त्रमा ठुलो भोइड भइरहेछ। त्रिभुवन युनिभर्सिटीले नेपाली शिक्षामा गर्व गर्न सकिन्छ। हामी व्यापक कलेजेसहरू बनाउँछौँ, यस्तो बनाउँछौँ कि कोलम्बिया त के, हार्वर्ड आए पनि, जोसुकै आयो भने पनि त्रिभुवन युनिभर्सिटीमा पढेको म नेपाली नागरिक हो भनेर गर्व गर्न सक्ने गरेर हामी उभ्याउँछौँ, ताकि सिभीमा पनि लेखोस् भन्ने एउटा मान्यता राखेर कम्पिट गर्छु म ग्लोबल इन्स्टिट्युसनहरूसँग भन्न सक्नु पर्यो।
अच्छा, यसको इन्टेन्सन चाहिँ हामीले बुझ्यौँ कि अब हाम्रो एउटा शैक्षिक संस्थाहरूले आफ्नो गरिमा बोध कायम राख्न सके मात्रै त्यो आधार तय हुन्छ भन्ने प्रकारले बुझेँ।
सकिरहेको छैन।
म अब अर्को सबैजना प्यानलिस्टसँग एउटा कमन प्रश्न चाहिँ सोध्न चाहन्छु र त्यसको लागि तपाईँले देखि पनि राख्नु भएको छ, हाम्रो तिनैजना प्यानलिस्टहरू महिला हुनुहुन्छ र महिला मात्रै हुनुहुँदैन, उहाँहरू चाहिँ एउटा वेल प्रिभिलेज महिला पनि हुनुहुन्छ। उहाँको पारिवारिक ब्याकग्राउन्ड जो सबै चिजले गर्दा उहाँले चाहेको कलेजहरूमा रोजेको विषय पढेर वा कुनै पनि करियर सुरु गर्दाखेरि उहाँले त्यस्तो ठुलो समस्या चाहिँ सम्भवतः भोग्नु पर्दैन जो आम नेपाली महिलाहरूले भोगिरहेको हुन्छ जस्तो लाग्छ। र हामीले आम नेपाली महिलाले भोग्ने दुःख, बेसाउने पीडा, बेहोर्नु पर्ने के अरे जुन बर्तन हुन्छ, बुहार्तन भन्छौँ हामी त्यसलाई, त्यो सम्भवतः उहाँहरूले त्यति बेहोर्नु पर्या जस्तो चाहिँ मलाई लाग्दैन। म सबैजना प्यानलिस्टहरूलाई पालै पालो सोध्छु र छोटो गरी उत्तर दिन अनुरोध गर्छु कि पहिला सुरुमा श्रृङ्खलाबाट नै सुरु गर्छु। तपाईँलाई जिन्दगीमा परेको त्यस्तो दुःखद घटना सम्झिनु पर्यो भने सबभन्दा दुःखद अनुभव के हुन्छ तपाईँको, त्यो इमोसनल पार्ट बाहेकको? तपाईँले एकदमै जिन्दगीमा अहिलेसम्म बेहोरेको दुःखद घटना सम्झिनु पर्यो भने त्यो के सम्झिनुहुन्छ?
अब इमोसनल बाहेक भन्नुभयो होइन, तर मलाई चाहिँ अब इमोसनली भन्दा पनि अहिले जल्दो बल्दो इस्यु नै हो, हामी वुमेनकै कुरा गरिरहेछौँ। मलाई अलिकति इमोसनल साइडमै ढल्काएँ, तर it's a जल्दो बल्दो इस्यु नै हो यो चाहिँ। I think मैले चाहिँ धेरै मेरो साथीहरूसँग पनि कुरा गरेको छु, मैले मेरो धेरै आफन्तहरूसँग पनि कुरा गरेको छु। लाइफमा कुनै न कुनै पोइन्टमा सेक्सुअली ह्यारास्ड भएकै हुनुहुन्छ, टिचर्सबाट होस् कि फ्यामिली मेम्बर्सबाट होस् कि आफन्तबाट, छिमेकीबाट होस् होइन, इभन पब्लिक बसेसहरूमा सबैले कुनै न कुनै टाइममा सेक्सुअल ह्यारासमेन्ट भोग्नै परेको हुन्छ। र मेरो लागि पनि एउटा यस्तै एउटा घटना थियो जुन धेरै बच्चा हुँदाखेरि I had to go through case थियो, जुन मैले धेरै पछि मात्र I had to recall it. तर यो कुरा किन ल्याउन चाहेँ भन्दा अहिले नेपाल वुमेनहरू पढाइको कुरा गर्नुपर्दा आजकल स्कुल्समा हेर्नुभयो भने वुमेन पपुलेसन बढ्दो छ होइन, र किशोरीहरू नै अगाडि अब्बल भएर अगाडि आइरहनु भएका छन्। तर त्यही कुरा रिजल्टमा परिणत हुँदाखेरि कामकाजी महिलाहरू हेर्ने हो भने निर्णायक तहमा पुरुष नै धेरै हुनुहुन्छ, महिलाहरू त्यति अगाडि जान आँटै गर्न सक्नुहुन्न। र यसमा चाहिँ I think सोसाइटीको पनि धेरै ठुलो रोल छ। सेफै छैन हाम्रो सोसाइटी। अलि राम्रो काम गर्न थाल्यो, 10 बजे घर आयो भने छोरी किन 10 बजेसम्म घर आयो भन्ने क्वेसन हुन्छ। म प्रिभिलेज थिएँ, I didn't have to go through this होइन, म यस्तो सिचुएसनबाट म जानु परेन किनकि मेरो परिवारले बुझ्नुभयो यो कुराहरू। तर मेरै आफन्त, मेरै साथीहरू अहिलेसम्म पनि मभन्दा धेरै गुण भएका, मभन्दा धेरै ट्यालेन्ट भएकाहरू हुनुहुन्छ, जो चाहिँ यस्तै सानो सानो कुराले हामीलाई सोसाइटीले भन्छ छोरी मान्छे भएर त यति पढिसक्यो, यो नै कति ठुलो कुरा हो भन्ने बित्तिकै एउटा लिमिटै राखिदिनु भयो कि छोरी मान्छे भएपछि चाहिँ यति भएपछि चाहिँ पुग्यो जस्तो। बट मेन र वुमेनमा भेदभावै हुनु भएन, त्यो सोसाइटी भयो भने चाहिँ I think एकदमै फ्लरिस हुन सक्थ्यौँ हामी। छोरा र छोरी भन्ने शब्दमै भिन्नतै नभएदेखि चाहिँ, किनकि म जसरी हुर्किएँ मैले कहिले पनि छोरा या छोरी भन्ने फरक हो भन्ने नै बुझिनँ। पछि बिस्तारै समाज चिन्दै गएपछि त ओहो यस्तो पनि हुँदो रहेछ भनेर बुझ्दा चाहिँ धेरै खिन्न लाग्यो। र मेरो लागि चाहिँ I think यही नै एउटा एक्सपिरियन्स थियो।
म त्यही नै कुरा तपाईँको दुःखद अनुभव सुनाइदिनु न, के छ तपाईँले भोगेको?
हजुर, दुःख त कसको हुँदैन, सबैको हुन्छ। Suffering is the only truth भन्छ होइन, तर अब it's relative, कसैको के दुःख हुन्छ, कसैको के हुन्छ। मेरो चाहिँ अब अनि त्यस्तो खालको रिलेटिभली स्पिकिङ त्यस्तो खालको दुःख नपाए पनि अर्काको दुःख बुझ्नुलाई if you compassionate, if you sympathize or if you have empathy, then बुझिनु सकिन्छ। त्यसैले दुःख पाएर मात्रै दुःखको कुरा गर्नु मिल्छ भनेर पनि भन्नु मिलेन। तर अब म चाहिँ रिपोर्टर हुँदाखेरि दिल्लीमा धेरै 6 वर्षको लागि धेरै साउथ एसियाको प्रब्लम्स, स्पेसली वुमेन्स प्रब्लम्सको धेरै कभर गर्नु परेको थियो। अनि त्यतिखेर Pretty much every day त्यही दुःखकै मात्रै कुराहरू देखिन्थ्यो। अनि त्यो हेर्दाखेरि त नेपालमा वुमेनहरू धेरै एम्पावर्ड नै जस्तो लाग्छ, अरू धेरै साउथ एसियाको कन्ट्रीहरूसँग कम्पेयर गर्दाखेरि, इन्डिया पाकिस्तानकै कुरा गरौँ या बङ्गलादेशकै कुरा गरौँ, बट that doesn't mean कि there is not room for growth, धेरै गर्नु सकिन्छ, त्यही भन्न चाहन्छु।
भनेको अर्थ सुम्निमाजीको दुःख चाहिँ अरूलाई देख्दा भएको दुःख बढी दुःख भएर आयो। जस्तो कि तपाईँ अरूको दुःखबाट छोइनुभयो, you are touched by the pains you other suffering भन्ने खाले आयो। तर अरूको दुःखबाट छोइनु र उदाहरणको लागि तपाईँलाई हिउँलाई छुनु र हिउँमै बास बस्नु अनि हिउँमै जिन्दगी बिताउनु बिचको फरक त अनुभव पक्कै पनि तपाईँले गेस गर्नुहुन्छ होला, होइन?
अब दुःख मैले भनिहालेँ नि, it's relative होइन। मेरो दुःख त अब अरूलाई के थाहा हुन्छ होइन। जसरी काम गर्नु पर्यो, जति सङ्घर्ष गर्नु पर्यो, त्यत्तिकै luck can only take you so far. It was hard work to get to where I have reached. तर अब अरूसँग कम्पेयर गर्दाखेरि that's nothing होइन, अरूको दुःख हेरिकन। सो त्यसको कुरा त के गर्नु, तर सबैको सबैको दुःख हुन्छ, आफ्नै हिसाबले हुन्छ, आफ्नो सिचुएसनमा आफूले काम गर्ने हो। It's everyone's individual journey जस्तो लाग्छ। सबैजना आफ्नै कर्मले जन्मेको हुन्छ, तर त्यसमा अरूलाई त्यो डिस्काउन्ट गर्ने या एम्पथाइज नगर्ने भन्ने पनि कुरा आउँदैन।
अच्छा, म यही नै कुरा रेसुजीलाई पनि सोध्छु र छोटो गरी भनिदिनु होला।
दुईटा घटना म बताउन चाहन्छु। म 12 वर्षको उमेर हुँदाखेरि मेरो बुवाको ब्रेन ह्यामरेज भयो। अनि ब्रेन ह्यामरेज भएपछि वीर हस्पिटलमा हामीले उहाँलाई दाखिला गरायौँ। रेडियोलोजी एउटा गर्न 27 दिन ढिलो भयो, डिटर्मिन गर्न ढिलो भयो। मेरो आमा सशक्त सबल महिला हुनुहुन्थ्यो, थाइल्यान्ड लिएर जानुभयो। लिएर गएको भोलिपल्टै उहाँको ब्रेनमा ट्युमर छ र यो पहिलो स्क्यानबाट थाहा भएन त भनेर भन्दाखेरि नेपालको एउटा लिडिङ यङ डक्टर भर्खर आएर वीर हस्पिटलमा न्युरो डिपार्टमेन्ट खोल्नु भएको थियो। उहाँले मेरो आमालाई सूचना नदिएर काका र ठुलो बुवालाई सूचना दिँदाखेरि काका र ठुलो बुवाले महिलालाई त्यो इन्फर्मेसन जान्नु पर्दैन भनेर लुकाइदिँदाखेरि 27 दिनपछि मेरो बुबा चाहिँ टर्मिनल क्यान्सरको पेसेन्ट भएर मृत्यु हुनु पर्यो, होइन? सो त्यो एउटा, यसमा मैले दुईटा कुरा ल्याउन खोजेँ, नेपालको स्वास्थ्य सेवाको अवस्था, त्यसैले म जति सम्पन्न परिवारबाट आए पनि कस्तो भोग भयो भनेर। अर्को कुरा महिलामाथि गरिने भेदभाव, होइन? त्यसले गर्दाखेरि मेरो बुवा चाहिँ नि एक्चुली स्टेरोइडमा बसेर अलिकति बाँच्न सक्नुभयो, तर त्यो बेलामा एक हप्तापछि थाहा भएको बेलामा तत्काल सर्जरी गरेर उहाँलाई रिट्र्याक्ट गरिदिएको त्यो ट्युमर भए एउटा सर्टन हैसियतमा उहाँ चाहिँ बाँच्न सक्ने भन्ने कुरा थाइल्यान्डको डक्टरले भोलिपल्टै भन्थ्यो। नेपालमा खालि महिला बुहारी र जेठा के भन्छ भाउजूलाई खबर नदिँदाखेरि उहाँको मृत्यु भयो। मेरो आफ्नो व्यक्तिगत, मैले यो भन्न चाहेँ किनभने हामी समाजको सबैजना प्रतिनिधिहरू यहाँ छौँ। म सम्पन्न परिवारकै मान्छे हो। पाटन हस्पिटलमा मैले दोस्रो बच्चा जन्माएँ, जुन हस्पिटलको हाइजिन नराम्रो हुँदाखेरि सेप्सिस भएर 6 दिनको दिनमा मृत्यु भयो उसको, है। म सम्पन्न परिवारको महिला हुँ। पाटन हस्पिटल राम्रो हस्पिटल हो, तर त्यहाँको गुणस्तर कस्तो रहेछ त? मेरो सम्पन्नताले मेरो दुःखलाई त के गर्यो त, होइन? एउटा बच्चा गुमाउनु परेको, अघि मैले डोल्पाको उदाहरण दिएँ, पाटन हस्पिटलमा बच्चा जन्माएर बच्चा गुमाउनु परेको महिला पनि मै हुँ, नेपालमै बसिरहेको छु। त्यसैले सम्पन्नता र दुःखको अथवा डिग्निफाइड नेपाली लाइफको यो कन्भर्सेसन गर्ने हो भने विपन्न र सम्पन्नमा दुःखको भिन्नता छ भनेर हामी दुःखलाई पनि वर्गीकरण नगरौँ, होइन? नेपालीहरू चाहिँ दुःखी छन् किनभने सेवा सुविधा यहाँ राम्रो छैन। सम्पन्न भएर नेपालमा आफ्नो भविष्य परिकल्पना गरेर आएर बस्दाखेरि पनि संरचना नराम्रो हुँदाखेरि उत्तिकै दुःख पाउनुपर्छ, जुन चाहिँ एउटै संरचना नबन्दाखेरि डोल्पाको महिलाहरूले पाउनु परिरहेछ भनेर म एउटा उदाहरण चाहिँ भन्न खोजेँ।
यो कस्तो मिठो र भावात्मक कुरा तपाईँले गर्नु पनि भयो। र दुःख भन्ने चिज व्यक्तिगत सम्पन्नता भन्दा सम्पन्नताले त्यसलाई कन्ट्रोल गर्ने चिज होइन रहेछ भन्ने अर्थबाट हामीले यसलाई बुझ्न सक्यौँ र त्यसको लागि चाहिँ सामाजिक परिवर्तन र हाम्रा इन्स्टिट्युसन्सहरूप्रतिको हाम्रो विश्वास र तिनीहरूले दिने गुणस्तर को एक प्रकारको सुनिश्चिततासँग भर पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। म यसभन्दा अगाडि भएको एउटा सेसनमा गुरुङ सुशान्तजीले चलाउनु भएको थियो र त्यहाँ बहिनी एकजना लेखिका मुना चौधरीजीले बोल्नु भएको थियो। उहाँको पढाइको पीडा अनि सामाजिक रूपमा चाहिँ एउटा तराईको थारू महिलाले बिहोरिरहेको, एउटा गरिब किसानको छोरीले बिहोरिरहेको पीडाको कथा उहाँले सुनाउनु भएको थियो र त्यो पीडाबाट उहाँ हुर्किएर अहिले नेपालको लेखिका हुनुभएको छ र हाम्रो फोरमहरूमा आफ्नो कुराहरू राखिराख्नु भएको छ। मैले यति मात्रै कुरा के गर्न खोजेको थिएँ भन्दाखेरि जस्तो हामीले जुन रूपमा एउटा समाजको एउटा परिकल्पना गरेका छौँ, भविष्यको नेपालको परिकल्पना गरेका छौँ, त्यो परिकल्पनामा तपाईँले देखेको नेपालको त्यो परिकल्पनामा नेपाली महिलाहरूको अवस्था होइन, विशेष गरी ती महिलाहरूको अवस्था जसले चाहिँ तपाईँहरू जस्तै गरी पुरुष सरह, दाजुभाइ सरह, तपाईँको परिवारको पुरुष सदस्य सरह सुविधा पाउन अथवा पुरुष अरू सरह नै शिक्षा पाउन, करियर अपर्च्युनिटी पाउन, केयर पाउन नसकेको अवस्था जुन छ, त्यो अवस्थालाई निराकरण गर्नको लागि क्या मैले भने त्यो अवस्थालाई हटाउनको लागि चाहिँ के गर्न सकिएला र हामीले त्यो एउटा लैङ्गिक विभेद मुक्त समाजको सिर्जना गर्न सकौँला भन्नेतर्फ म चाहिँ सोध्न चाहन्छु। म श्रृङ्खला बहिनीबाट त्यो कुरा सुरु गर्छु।
Thank you. अहिलेको स्थिति हेर्नु पर्दाखेरि हाम्रो अघि पनि यो कुरा उठाइरहेको थिएँ, सेफ्टी चाहिँ एकदम ठुलो इस्यु हो जस्तो लाग्छ होइन। मैले भनिहालेँ एजुकेसन सेक्टरमा अहिले महिलाहरू धेरै अगाडि हुनुहुन्छ, तर त्यो कन्भर्ट हुन पाउँदैन उहाँको करियर वाइज। अहिले चाहिँ हामी समाजले नै छोरीहरूलाई तिमी सक्छौ भन्न सिकाउनु पर्यो। सानो सानो कुरा, महिनावारी बार्नेदेखि लिएर यस्ता सानो सानो कुरा, छोरी मान्छे भएर यसरी बिहा गर्नुपर्छ, अरूको तल बस्नुपर्छ, आफ्नो श्रीमानले भनेको कुरा मान्नुपर्छ, तिमी सधैँ दबिएर बस्नुपर्छ भन्ने जुन चिन्तन छ, हाम्रो आमा बुवाले, हाम्रो आमाहरूले जे भोग्नुभयो, हाम्रो हजुरआमाले जे भोग्नुभयो या हामीले जे भोग्यौँ, हाम्रो छोराछोरीमा भिन्नतै नगरौँ, छोरीहरूले त्यो भोग्न नपरोस्, त्यो चाहिँ हाम्रो जेनेरेसनको जिम्मेवारी छ। र छोरीहरूको लागि चाहिँ समान अवसर र समान माया, समान रिस्पेक्ट, सम्मान पनि उत्तिकै दिन सक्नु पर्यो। र त्यही नै छ हाम्रो मेन चाहिँ समाजले चाहिँ छोरीहरूलाई तिमी सक्छौ भनेर एकदम एम्पावर गर्नुपर्छ जस्तो लाग्छ अहिलेको लागि।
म यही प्रश्नमा थोरै थपेर सुम्निमाजीमा जान चाहन्छु। तपाईँले भारतबाट रिपोर्टिङ गर्दाखेरि को रिपोर्टिङमध्ये एउटा महत्त्वपूर्ण कुरा मैले याद गरेको थिएँ, त्यो दिल्ली ग्याङ रेपको कुरामा होइन। र तपाईँले अघि के भन्नुभयो भन्दा नेपाली महिलाहरू चाहिँ साउथ एसियाको अरू देशभन्दा अलिकति बढी प्रिभिलेज छ, तिनीहरूलाई अलिकति थोरै माथि छ उनीहरूको अवस्था भन्ने प्रकारले चाहिँ भन्नुभयो। तर अब हामीलाई थाहा छ निर्मलाको बलात्कारपछिको हत्याकाण्ड अहिलेसम्म कुन तहमा छ, त्यत्रो ठुलो नागरिक दबाब आन्दोलनका बावजुद पनि हामीले त्यसको सत्यको गहिराइसम्म पुग्न सकिरहेका छैनौँ भने त्यस्ता दिनौँ यस्ता घटनाहरू, महिला हिंसाका घटनाहरू हामीले यहाँ भोगिरहेका छौँ, देखिरहेका छौँ। त सहरमा पनि देखेका छौँ, गाउँमा झन् विकराल अवस्थामा देखिरहेका छौँ, तराईमा मधेसमा झन् विकराल अवस्थामा देखिरहेका छौँ। यसपछि एउटा छाउपडी सम्बन्धित सेसनै छ जस्तो मलाई लाग्छ होइन। तपाईँले जस्तो नेपाली महिलाहरूको अवस्थालाई यति सजिलैसँग साउथ एसियाको तुलनामा अलिकति थोरै माथि छ भन्नाका आधारहरू कसरी देख्नुभयो हो तपाईँले? तपाईँ कतिको भिज्नु भएको छ नेपाली महिलाहरूको अवस्थासँग?
हजुर, माथि भन्दाखेरि अलिक एम्पावर्ड भन्नु खोजेको। त्यो चाहिँ कसरी थाहा हुन्छ भने दिल्लीमै कुनै दोकानमा गयो भने मेनली हरेक दोकानमा मेन नै हुन्छ, उनीहरूले नै सेल्स किपर्स सबैजना प्राइमेरली राम्रो राम्रो अफिसेसहरू बाहेक लोकल लेभलमा आइमाईहरू कहीँ खासमा देखिँदैन। दिल्लीको त कुरै छोड्यो, दिल्लीमा त्यस्तो छ भने बाहिर त झनै कस्तो होला होइन। त्यो हिसाबले यहाँ चाहिँ धेरै अलिकति फ्रिडम नै छ भन्नु पऱ्यो। तर अगेन गोइङ ब्याक टु त्यो दिल्लीको रेप केस जुन भन्नुभयो, त्यसलाई मैले एक वर्ष जति कभर गरेँ। अनि वेस्टर्न मिडियाको पर्सपेक्टिभमा हरेक क्वेसन चाहिँ सधैँ त्यही थियो कि कसरी चेन्ज गर्ने, लाइक के गर्नु सकिन्छ, India has a rape problem, what can we do about it भन्दाखेरि लजहरू पनि कति चेन्ज भयो। India now has some of the strongest laws rape women's इस्युजको कुरामा, but things don't change overnight होइन। यो जुन डिप सेट पेट्रियार्की छ त्यसलाई हरेक फ्यामिलीबाट निकाल्नु, हरेक भिलेजबाट निकाल्नु, it takes so much time. Security दिने एक कुरा हो, लज दिने that's another thing, but mindsets change गर्नलाई चाहिँ धेरै टाइम लाग्दै रहेछ। अब यहाँ पनि त्यही होला। यहाँ त अगेन म अरू देशहरूभन्दा त राम्रै, अगेन अब त्यति बसेको पनि छैन, एक वर्ष भयो नेपाल फर्केर आएको, तर जसरी जुन पर्सपेक्टिभले म हेर्छु, रिलेटिभली स्पिकिङ वर ओके, तर माइन्डसेट चेन्ज गर्नु छ, धेरै काम गर्नु छ। त्यसमा education is a big part, awareness is another big part. त्यही भन्छ।
म सुम्निमाजीलाई नै फेरि त्यो प्रश्न सोध्छु एउटा। र हाम्रो अगाडि यति धेरै दर्शकहरूले हेरिरहनु भएको छ, युट्युबबाट पनि हेरिरहनु भएको छ, यहाँ भएका दर्शकहरूले पनि प्रश्न छ भने अन्तिममा मात्रै हात उठाउन पाइन्छ भन्ने अर्थबाट नबुझेर बिचबिचमा पनि तपाईँलाई एकदम विशेष प्रकारको त्यस्तो छ भने भन्नुहोला।
हजुर।
म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ जस्तो साउथ एसियाको धेरै र अरू ठाउँको पनि तपाईँलाई ठुलो विशद ज्ञान नलेज छ। नेपालको कन्टेक्स्टबाट हेर्दा महिलाको अवस्थालाई होइन अथवा समग्र नेपालकै अवस्थालाई त्यो अपलिफ्ट गर्न सकिने प्रकारको त्यो के त्यस्तो तरिका के तपाईँले देख्न चाहेको नेपालमा महिलाको अवस्था कस्तो हुन सक्ला जस्तो लाग्छ तपाईँलाई?
अगेन मैले त्यस्तो अब एक वर्ष भयो यहाँ बसेको, तर धेरै गाउँहरूमा पहिला यो माइग्रेन्ट वर्कर्सको स्टोरीहरू गर्नलाई जान्थेँ। अरू ठाउँभन्दा अगेन भेरी इम्पावर्ड नै देखेँ मैले, but there's so much that can be done. त्यसको लागि education, awareness, that's one thing. मेरो आन्सर त्यही नै हुन्छ।
ले हुन्छ। अच्छा, म रेसुजीसँग सानो गरी जवाफ दिने अनुरोधसहित यही कुरालाई रिपिट गर्छु।
हजुर।
महिलाहरूको हातमा पैसा हुने व्यवस्थापनहरू अलिकति गर्नुपर्ने चाहिँ म देख्छु कि आर्थिक गतिविधिमा महिलाहरूलाई लिएर जानको लागि एउटा राष्ट्रिय स्तरको नीति नै चाहिन्छ जस्तो लाग्छ। युवा महिलाहरूको लागि चाहिँ नि कसरी अर्थतन्त्रमा उहाँहरूलाई लिएर जाने भनेर। किनभने अहिले कस्तो भयो भने जति रिसोर्सफुल उहाँहरू हुनुहुन्छ घर व्यवहार चलाउनको लागि, हातमा पैसा नपर्यो भने फेरि उतिकै कमजोर हुने एउटा वास्तविकता भइरहेको छ। त्यसैले गाउँ गाउँमा अहिले धेरै पुरुष युवाहरू विदेश पलायन भएको अवस्थामा नेपालको अर्थतन्त्रमा महिलालाई चाहिँ एक्चुली मूलधारमा लिएर आउने कस्तो नीति हुनुपर्छ त भनेर कसैले डिलिबरेटली चाहिँ सोच्नु पर्यो होइन। जब काम गरेर इन्कम गरेर डिग्निफाइड लाइफतिर जान सक्ने महिलाहरूलाई अवसर मिल्छ, स्वत अघि आहुतिजीले भन्नुभयो के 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 एउटा प्रसङ्गबाट चाहिँ अर्थमा एक्सेस हुने बित्तिकै कम्युनिटीहरूले त्यो पुरानो संरचनालाई चाहिँ बिस्तारै छाडेर अगाडि बढ्न सक्नुभयो भन्ने एउटा कुरा थियो नि। त्यस्तै नेपालको अर्थतन्त्रले चाहिँ महिलाहरूलाई आर्थिक मूलधारमा कसरी लिएर आउने, कसरी ट्रेन गर्ने, कसरी व्यवसायी बनाउने, कसरी एजुकेसन उहाँहरूलाई पहुँचमा पुर्याउने भन्ने चाहिँ एकदमै गहन हिसाबले हेर्नुपर्ने भएको छ। किनभने त्यो भनेर पुरुषहरूलाई गर्नु पर्दैन भनेर भनेको होइन, तर जस्तो किसिमको हामी लैङ्गिक विभेदबाट हुर्क्यौँ त्यसमा के भयो भने अहिले पनि गाउँमा गएर हेर्नुभयो भने पब्लिक स्कुलमा चाहिँ छोरीहरूलाई पठाइरहेको हुन्छ, प्राइभेट स्कुलमा चाहिँ छोराहरूलाई पठाइरहेको हुन्छ होइन। छोराहरूलाई चाहिँ वैदेशिक रोजगारको अवसरलाई पनि लजाऊ, पर्सनल सेफ्टी छैन भन्ने एउटा मानसिकताले पठाउनुहुन्छ, तर कति छोरीहरूलाई फेरि कहाँ गाउँबाट यता अर्को पल्लो गाउँमा पनि जान पाइँदैन भनेर मोबिलिटीमा पनि रोक दिइरहनु भएको हुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति स्टेटको लेभलबाट नै पनि इन्टरभेन्सन आउनुपर्ने चाहिँ म महिलाहरूको लागि विशेष आर्थिक गतिविधिमा पहुँचको लागि देख्छु। र अर्को कुरा चाहिँ घर परिवारमा छोरीले तिमीले सक्छौ भनेर भन्नुपर्ने श्रृङ्खलाजीले भनेको एकदमै इम्पोर्टेन्ट छ। त्यो छोरीहरूको मनोबल हामीहरू सक्छौँ भनेर उदाहरणहरू देखाएर बताउनु पर्ने, संसारमा कति उपलब्धि पाउनु भएको महिलाहरू छ, हाम्रो घर घरमा त्यो कुरा धेरै हुनु पर्यो, पिताहरूले पकाउनु पर्यो होइन। यस्तो कतिवटा चेन्जेसहरू छ गर्नुपर्ने। तर अर्को कुरा के हो भने संविधानले चाहिँ महिला र पुरुषलाई इक्वल हक अधिकार चाहिँ निश्चित गर्नु पर्यो क्या।
अच्छा, म रेसुजीलाई एकछिन त रोक्छु किनकि हाम्रो यति धेरै दर्शकहरू हुनुहुन्छ र तपाईँहरूलाई प्रश्न सोध्न आतुर हुनुहुन्छ। हामी केही प्रश्नहरू लिन्छौँ तपाईँहरूबाट, त्यस्तो केही प्रश्न छ भने हात उठाउनुहोला। यहाँ अगाडि एउटा हात उठेको छ है, अब उहाँसम्म पुर्याइदिनु होला र कसको लागि हो छोटो गरी मात्रै प्रश्न राखिदिनु होला।
मेरो नाम मानुषी महतो र मेरो दुईवटा क्वेसन छ एक्चुली, र दुइटै श्रृङ्खला म्यामको लागि हो। मेरो फर्स्ट क्वेसन चाहिँ हजुरले यो मिस नेपाल जित्नुभयो, मिस वर्ल्डमा नि जानुभयो, अब त्यही फिल्डमा केही गर्नुहुन्छ कि आर्किटेक्ट इन्जिनियरिङतिर जानुहुन्छ? So like my first question is what's next for you? अनि अर्को चाहिँ हजुरले यो इन्डस्ट्री एक्सपिरियन्स गरिसक्नुभयो, so what is like to be a television personality? And त्यो फिल्डमा नि धेरै वुमेनहरूले प्रब्लम्सहरू फेस गरिरहेको छ। सो हजुरले चाहेको यो फिल्डमा चाहिँ चेन्जेसहरू के होला भन्ने क्वेसन हो मेरो।
Thank you. मेरो what next भन्दा चाहिँ I obviously want to go back. मेरो चाहिँ आर्किटेक्चर फिल्डमै मलाई फिर्ता जान मन छ। मैले रिसेन्टली आफ्नै आर्किटेक्चर फर्म पनि इस्टाब्लिस गरेको छु, तर यो सँगसँगै सोसियल इस्युजलाई पनि सँगै लान मन छ। आर्किटेक्चर वा जुनसुकै प्रोफेसनको कुरा गर्दाखेरि हामीले हरेक प्रोफेसनलाई चाहिँ सोसियल कजसँग लिएर जाँदाखेरि चाहिँ सबैलाई बेनिफिट हुन्छ जस्तो लाग्छ होइन। सो अहिले चाहिँ हामीहरू पार्क्सको लागि काम गर्दैछौँ।
म यसलाई थपेर थोरै सोध्छु श्रृङ्खलाजीलाई, जस्तो यहाँ दुईजना लेडिजहरू हुनुहुन्छ जो चाहिँ एउटा करियरको पिकमा पुगेर सोसल कन्ट्रिब्युसनतिर ध्यान दिइरहनु भएको छ होइन, र तपाईँ एकजना हुनुहुन्छ, तपाईँ भर्खरै पढाइ सक्नुभएको छ र यति प्रख्यात पनि हुनुहुन्छ र तपाईँले गर्ने कामप्रति समाजको चासो र युवाहरूको विशेष गरी चासो रहन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर,
र जस्तो तपाईँको करियर प्लानले नेपालको युवाहरूमाथि ठुलो अर्थ पनि राख्छ भन्ने लाग्छ। तर सँगसँगै तपाईँले के पनि भनिराख्नु भएको, जस्तो छाउपडीसँग सम्बन्धित के काम गरिरहनु खोजिरहनु भएको छ, सँगसँगै तपाईँले तपाईँकै प्रतियोगिता अन्तर्गतको ब्युटी विथ पर्पोजमा तपाईँले चेपाङ बच्चा बच्चीको लागि स्कुलको कुरा पनि गरिराख्नु भएको थियो। करियर र सोसल कन्ट्रिब्युसनको यो ब्यालेन्सलाई तपाईँले कसरी मेन्टेन गर्ने प्लान गर्नुभएको छ र तपाईँको योजना सुनौँ न छोटो गरी।
मैले भनिहालेँ, मलाई चाहिँ सोसियल कजलाई चाहिँ कहिले पनि पछाडि छोड्न मन छैन, तर त्यो गर्दा गर्दै मलाई फेरि आर्किटेक्चर यस्तो प्रिय फिल्ड हो मेरो लागि, मलाई त्यो पनि छोड्न मन छैन। सो फ्युचरमा गएर मैले प्लान गरेको भने low cost housing, sustainable energy, जुन सब्जेक्ट्सहरूको चाहिँ नेपाललाई एकदमै धेरै खाँचो छ। अब यो डिफ्रेन्टै विधा भयो, मैले बनाउनु पर्ने जरुरी छ। लो कस्ट हाउसिङमा हामीले कसरी सस्तोमा बलियो, भरपर्दो र सुविधा सम्पन्न घर दिन सक्छौँ, हरेक नेपालीले बनाउन सक्ने। सो यस्तो यस्तो कुरामा फोकस गरेर सस्टेनेबल एनर्जी, इन्भाइरोमेन्टको कुरालाई सँगसँगै जोडेर चाहिँ आफ्नो फिल्डलाई पनि र सोसियल कजेसलाई पनि कसरी ग्रिन स्पेसेस थप्न सकिन्छ, अर्बन प्लानिङमा हाम्रो के भूमिका हुनसक्छ, यो सबै फिल्डलाई चाहिँ सँगसँगै लग्दा लग्दै एउटा धेरै बहिनीहरू भन्छु है, धेरै मभन्दा सानो उमेरका बहिनीहरू चाहिँ they really look up to me, के इन्सपिरेसन भन्नुहुन्छ। सो उहाँहरूको कुरालाई पनि अगाडि ल्याउने मेरो जिम्मेवारी हो जस्तो लाग्छ होइन। मैले त्यसैले नै यो छाउपडीको कुरा, यताउतिको कुरा, जुनसुकै कुराहरू अनहर्ड भोइसेसहरूलाई चाहिँ हाम्रो एउटा रिच धेरै भएको कारणले अगाडि ल्याउन सक्ने हुँदा यस्ता अपर्च्युनिटिजहरूलाई पनि अगाडि लिँदै जानेछु।
हामी अरू प्रश्न पनि लिन्छौँ, केही प्रश्नहरू छन् भने त्यहाँबाट आओस् भन्ने चाहन्छु दर्शक दीर्घाबाट तिनैजना प्यानलिस्टको लागि।
नमस्कार, सृष्टि जोशी। मेरो प्रश्न चाहिँ हजुरहरू तिनैजनालाई छ। जस्तो यो चाहिँ एउटा राष्ट्रिय स्तरको कार्यक्रम नै हो हाम्रो। यो कार्यक्रममा चाहिँ अहिले मैले तपाईँहरू तिनजना महिलालाई त्यो स्टेजमा यसरी अन्तर्क्रिया गरेको देखिरहेको छु भने अब हामी बाँचेको, हामी जन्मेको टोल टोलमा, समाज समाजमा यसरी ती तिनजना स्टेजमा महिला बस्ने दिन चाहिँ कहिले आउँछ? एउटा क्वेसन। एउटा अर्को क्वेसन छ, त्यो चाहिँ मेरो श्रृङ्खला दिदीलाई। जस्तो तपाईँले चाहिँ चेपाङ बस्तीमा गएर, मकवानपुरको चेपाङ बस्तीमा गएर एउटा हस्पिटल बनाउनु भयो होइन, आफ्नो मिस वर्ल्डको यात्रालाई लिन, सोसल यात्रालाई लिन। त्यो बेलामा चाहिँ मैले चाहेको नेपालको एउटा कारण त्यो पनि पर्छ, जुन दिन चेपाङ बस्तीका बालबालिकाहरूले एमबिबिएसमा सहजै पढ्न पाउँछन् त्यो दिन मैले चाहेको नेपाल बन्छ। त्यो चाहिँ कहिले आउँछ? त्यो हजुरले चेपाङ बस्तीमा काम गरिरहँदा एउटा अनुभव, एक्सपिरियन्स होला नि हजुरको, त्यो दुईवटा क्वेसनको एन्सर गरिदिनु।
यो प्रश्नलाई तपाईँले सम्झेर बस्नुहोला सबैजनाले र अर्को प्रश्न पनि हामी लिन्छौँ छ भने यहाँ अगाडिको रोमा हुनुहुन्छ। अरू दुईजनाको लिन्छौँ हामी, एकैचोटि उत्तर दिने प्रयास गर्छौँ।
नमस्ते म्याम। नमस्ते म्याम। तपाईँहरू यहाँ तिनजना वुमेनहरू, एकजना मिडिया पर्सन हुनुहुन्छ, एकजना एजुकेसनल एक्टिभिस्ट हुनुहुन्छ, एकजना ब्युटी पेजेन्ट हुनुहुन्छ। म्याम, नेपालमा तपाईँहरूले वुमेन्स हेल्थ, वुमेन एजुकेसनको बारेमा त कुरो भयो। अहिले हामी बिच विनोद चौधरी सर हुनुहुन्छ, त्यस्तै नेपालको हरेक तब्काको मान्छेहरू हुनुहुन्छ। तर अहिले वुमेन सेक्युरिटी चाहिँ नेपालमा एकदम जल्दो बर्निङ इस्यु छ। जस्तै मुस्कान खातुनको त्यो एसिड एट्याक, निर्मला पन्तको रेप पछि मर्डर, त्यस्तै दिन ब दिन यो सायद इन्डियन कल्चरको इन्फ्लुएन्सले गर्दा होला अथवा साउथ एसियन कल्चरमा चाहिँ त्यो इन्फ्लुएन्स चाहिँ नेपालमा विगत
अलि छोटो र वस्तुनिष्ठ गरिदिनु है प्रश्न हजुर।
हस् यो भोलिको दिनमा यो वुमेन सिक्युरिटीको चिजलाई हामी युथको बिच कसरी एस्योर गर्न सकिन्छ भन्ने चिज म सोध्न चाहन्छु।
अच्छा, यी दुईवटा प्रश्नको जवाब दिँदा उपयुक्त हुन्छ जस्तो लाग्छ, छोटो गरी भनिदिनु होला, त्यसपछि बिर्सने फेरि बानी सकिन्छ। तपाईँबाटै सुरु गरौँ।
फर्स्टमा बहिनीले हाम्रो चेपाङ बस्तीका भाइ बहिनीहरू कहिले एमबिबिएस पढ्न सक्छन् होला भन्ने प्रश्नको जवाफ दिँदा जबसम्म हाम्रो सरकारी स्कुल्सहरू चाहिँ गुणस्तरीय शिक्षा दिन सक्दैनन् होइन, तबसम्म इक्वल अपर्च्युनिटी चाहिँ कसैले पनि पाउँदैनन् जस्तो लाग्छ। म आफ्नो छोराछोरीलाई सायद त्यो स्कुलमा पढाउन सक्दिनँ भने I don't know government लेभलको मान्छेहरू के हेरेर बसिरहनु भएको छ। सबैजना त समान बालबालिका हुन्, चेपाङ मात्र होइन, जुनसुकै समुदायको कुरा गरौँ, पोखराकै सरकारी स्कुलको बच्चाहरू र प्राइभेट स्कुलको बच्चाहरूको पछि गएर ग्रोथको कुरा गर्दाखेरि एकदमै क्लियर डिफ्रेन्स देख्छौँ होइन। त्यसको लागि चाहिँ हामीले पब्लिक स्कुल्सहरूलाई चाहिँ एकदमै धेरै फोकस गरेर चाहिँ कसरी हुन्छ we have to promote them होइन, जुनसुकै तवरबाट हुन्छ धेरै इन्भेस्टमेन्ट गभर्मेन्ट लेभलबाट चाहिन्छ र सोसियल लेभलबाट पनि त्यो चाहिन्छ। र अर्को क्वेसन चाहिँ एउटा सेफ्टी र सिक्योरिटीको कुरा गर्नुभयो। हामी नेपालमा जहिले रेपको कुरा गर्छौँ, एसिड अट्याकको कुरा गर्छौँ, तर त्यसलाई जोड्दा जोड्दै हामी रेप कल्चरको कुरा कहिले पनि गर्दैनौँ कि कुन कुराले चाहिँ त्यो मानसिकता रेपसम्म पुग्यो भन्ने सानो एउटा जडको कुरा हामी गर्दैनौँ, जुन घरकै भेदभावदेखि सुरु हुन्छ। एउटा बाबाले आमालाई कसरी ट्रिट गरेको हुन्छ, रक्सी खाँदा पिटेको देखेको बच्चाले उसले पछि गएर वुमेनलाई त जे पनि मैले गर्न मिल्छ भनेर देख्नुहुन्छ। बाटोमा हिँडिरहेको महिलालाई जिस्काउनु नर्मल होइन, जति रेप नर्मल होइन, बाटोमा हिँडिरहेको महिलालाई अब्जेक्टिफाई गरेर जिस्काउनु भनेको सेम मेन्टालिटीको लेभल मात्र डिफ्रेन्ट हो होइन। महिनावारी र छौपडीको कुरा गर्दा पनि सेम कुरा आउँछ, it's the same mentality. So हामीले चाहिँ आफ्नो साइडबाट के चेन्जेस ल्याउन सक्छौँ हामी आफै मनन गरौँ। र अर्को कुरा अभियसली पोलिसिज र हाम्रो लमा चाहिँ महिलाहरूको लागि जस्टिसको सिस्टम चाहिँ फास्ट, सिक्योर र सेफ हुनु पर्यो र पीडित महिलाहरूलाई हामीले रेस्पेक्टफुल ढङ्गले हेर्नु पर्यो।
यो हामीसँग 5 मिनट मात्रै छ र त्यो सँगसँगै मलाई लाग्छ श्रृङ्खलाजीले दिएको जवाबसँग हामी तिनैजनाको एउटा समतुल्य उत्तर छ जस्तो मलाई लाग्छ र यसभन्दा अगाडि नै त्यसरी नै हाम्रो कुराकानी अघि बढिरहेको छ। म अब टुङ्ग्याउनेतर्फ जान्छु किनकि हामीसँग 5 मिनट छ भन्ने प्रकारको जवाब आएको छ, के अरे सिग्नल आएको छ। म तिनजनालाई पालै शान्तिसँग सोध्छु एउटा कुरा र एउटा मात्रै चिज भनिदिनु होला, हामीले देख्न चाहेको नेपालको एउटा गुण एउटाले भनेको चाहिँ नदोहोऱ्याइदिकन भनिदिनु होला, त्यसमा थपेर भनिदिनु होला। म चाहिँ रेसुजीबाट सुरु गर्छु। तपाईँले देख्न चाहेको नेपालमा एउटा चिज चाहिँ भइदिए हुन्थ्यो मात्रै रोज्नुभयो भने के रोज्नुहुन्छ?
एउटा चिज मात्रै भन्यो भने चाहिँ welcome इन्टरनेसनलिजम है। सो भनेको टुरिस्ट मात्रै ल्याउने होइन, प्रतिभाहरू पनि, अन्तर्राष्ट्रिय प्रतिभाहरूलाई पनि नेपालमा ठाउँ बनाएर एउटा उर्वर ठाउँ जहाँ चाहिँ हामी इकोनोमिक एक्टिभिटीमा पनि इन्टरनेसनल मान्छेहरूलाई इङ्गेज गरेर स्किल्सहरू ट्रान्सफर गर्ने एउटा कल्चर स्थापित हो देख्न चाहन्छु।
हुन्छ, म यही कुरा सुम्निमाजीमा आउँछु।
One thing I'm very proud of नेपालमा is freedom from fear. जुन अहिले संसारभरि नै हेर्दाखेरि युरोपमै भनौँ, अहिले इन्डियामै भनौँ, कति देशमा मान्छेहरू बोल्नुलाई डराइरहेछ, रिपोर्ट गर्नलाई डराउँछ। त्यो चाहिँ हाम्रो यहाँ इस्यु, अगेन रिलेटिभली स्पिकिङ त्यो खासमा त्यति छैन। त्यसलाई चाहिँ हामीले मेन्टेन गर्नु सक्यो भने फ्रिडम नै हो the most important thing at the end of the day. And त्यो फ्रिडम फ्रम फियर भयो भने चाहिँ everything else I think will come with that. डेभलपमेन्टको कुराहरू छँदैछ, अब बत्ती, पानी, क्लिन एयर त्यस्तो त अब छँदैछ, जब अपर्च्युनिटी सबै छ, but one thing is freedom from fear.
कस्तो मिठो कुरा गर्नुभयो। यो फेस्टिभल आयोजनाको घोषणा गर्ने बेलामा अजितजीले भनेको सम्झन्छु कि यो लिटरेचर फेस्टिभल जो यहाँ भइरहेको छ यसले चाहिँ साउथ एसियाकै एउटा फोरमको रूपमा, डिस्कसन फोरमको रूपमा डेभलप गर्न सकिने कारणहरू यहाँ छन् भन्ने प्रकारकै जवाफ त्यहाँबाट पनि आयो र त्यही कुरा म तपाईँलाई फेरि दोहोऱ्याएर सोध्छु श्रृङ्खलाजीलाई, तपाईँले रोज्नु पर्यो एउटै मात्र चिज तपाईँले देख्न चाहेको नेपालमा हुनुपर्ने गुणको रूपमा के लिनुहुन्छ?
बेटर क्वालिटी पब्लिक इन्स्टिट्युसन्स, हाम्रो यो अघिकै बहसलाई जोड्दै public transportation, public education, public health, public economy, हरेक कुरा चाहिँ जब पब्लिक लेभलमा, इन्स्टिट्युसनल लेभलमा बेटर क्वालिटी हुन्छ, तब चाहिँ सबैले समान अवसर पाउँछन् जस्तो लाग्छ।
अब चाहिँ हामीले यसलाई बिट मार्नुपर्ने बेला पनि आएको छ। तपाईँहरूलाई यदि मलाई भगवान्मा त विश्वास छैन, तपाईँलाई यदि छ र भगवान्ले तपाईँलाई सोधेर के चिज तँलाई चाहिन्छ जिन्दगीमा भन्यो भने मलाई के लाग्छ भने हरेक मान्छेको एउटा खोज भनेको स्वतन्त्रताको खोज हो भन्ने लाग्छ, फ्रिडमको खोज हो। तर फ्रिडम प्राप्तिको लागि तिनवटा एस्पेक्ट हुनुपर्छ उसमा। ऊ चाहिँ शिक्षित हुनुपर्छ, ऊ स्वस्थ हुनुपर्छ, अर्थात् उसको बाँच्न पाउने अधिकारको सुरक्षा भएको हुनुपर्छ, शिक्षा क्वालिटी एजुकेसन पाउने हुनुपर्छ र सँगसँगै त्यो शिक्षा स्वास्थ्य सँगसँगै उसमा चाहिँ समृद्धि हुनुपर्छ भन्ने लाग्छ। र यी तिनैवटा चिज यदि कुनै व्यक्तिले पायो भने मात्रै ऊ पूर्ण रूपमा स्वतन्त्र हुनसक्छ, सफल हुनसक्छ भन्ने लाग्छ। र आज हाम्रो बहसको केन्द्रबिन्दु पनि शिक्षा, स्वास्थ्य र समृद्धिसँग अथवा एउटा रोजगारीसँग, अघि रेसुजीले भने जस्तै सबैले एउटा आर्थिक क्रियाकलापमा भाग लिन पाउने वातावरणको सिर्जना भए मात्रै एउटा समतामूलक समाज निर्माण हुन सक्छ र हामीले चाहेको नेपाल बन्न सक्छ भन्ने प्रकारको डिस्कसनको कन्क्लुजनमा हामी सबै पुगेका छौँ र हाम्रा कुराहरू सुनिदिनु भयो तपाईँहरूले। यत्रो समसाथको लागि धन्यवाद। बिदा हुन्छौँ। नमस्कार।